नेपालमा बसेर हामीले चाहिँ टिकटकको माध्यमबाट कसरी चाहिँ पैसा कमाउन सकिन्छ त, हामीले चाहिँ नेपालमा चाहिँ टिकटकलाई चाहिँ कसरी मोनिटाइज गराउन सकिन्छ त। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूलाई यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरू पनि टिकटक क्रिएटर हुनुहुन्छ भने, टिकटकर हुनुहुन्छ भने, तपाईँहरू टिकटकमा आफ्नो भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा हामीले चाहिँ नेपालमा बसेर कसरी हाम्रो टिकटकलाई चाहिँ मोनिटाइज गराउन सकिन्छ, जसरी हामीले चाहिँ युट्युबमा चाहिँ युट्युब भिडियोहरू अपलोड गरेर हामीले एडसेन्स मार्फत चाहिँ हामीले चाहिँ पैसा कमाउन सकिन्छ, हाम्रो युट्युबमा विज्ञापन बस्छ। त्यसै गरी हामीले चाहिँ टिकटकमा कसरी इन्कम गर्न सकिन्छ त, लाइभ नबसिकन अथवा हामीले चाहिँ गिफ्ट अप्सनलाई अन नगरिकन, हामीले गिफ्ट नमागिकन चाहिँ हामीले हाम्रो भ्युज अनुसारको पैसा हामीले कसरी कमाउन सकिन्छ त टिकटकबाट नेपालमा बसेर, म तपाईँलाई चाहिँ ए टु जेड जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। मैले पनि मेरो टिकटक एकाउन्टमा काम गर्न थालिसकेको छु। अब कसरी इन्कम हुन्छ, कति भ्युजको कति पैसा पाइन्छ होइन, सम्पूर्णको जानकारी म तपाईँलाई दिन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला र भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, टेक्नोलोजी रिलेटेड, त्यसै गरी अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरी आजको कुराकानीतर्फ लागौँ। यहाँ देख्न सक्नुहुनेछ मैले यहाँनिर चाहिँ मोबाइलको स्क्रिन रेकर्डलाई खोलिसकेको छु। अब तपाईँहरू टिकटक एकाउन्टबाट अर्निङ गर्न चाहनुहुन्छ भने भिडियोहरू बनाएर म तपाईँलाई विस्तृत रूपमा ए टु जेड जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। यसरी तपाईँलाई अरू कसैले नभन्न सक्छन् होइन। जस यहाँनिर मेरो टिकटक एकाउन्टलाई मैले खोलिसकेको छु। यहाँनिर चाहिँ टिकटकलाई मैले यहाँनिर खोलेको छु। जस यहाँनिर म प्रोफाइलमा जान्छु। यहाँ देख्न सक्नुहुनेछ मेरो यहाँनिर चाहिँ 15,000 फलोवर छ, 15,200, लाइक चाहिँ यहाँ लगभग 3.5 लाख छ। मेरो यहाँनिर भिडियोमा भ्युजहरू पनि राम्रो जान्छ, टेक्निकल भिडियोहरूमा हाल्छु। यहाँ देख्न सक्नुहुनेछ यो मेरो नेपाली टिकटक एकाउन्ट रहेको छ। अब म तपाईँलाई यहाँनिर चाहिँ ढिला नगरिकन सम्पूर्ण कुराहरू देखाउन गइरहेको छु। जस यहाँनिर चाहिँ म माथि थ्री डटमा जान्छु। यहाँनिर म तपाईँलाई अर्निङ ट्याबमा लगेर देखाउँछु। टिकटक स्टुडियोमा म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। जस यहाँनिर चाहिँ मोनिटाइजको सेक्सनमा जाँदाखेरि मेरो वर्क विथ आर्टिस्ट रहेको छ। यो काम छैन नेपालमा होइन, तपाईँको हुँदैन। भिडियो गिफ्ट्स मेरो यो मोनिटाइज सेक्सन अन छ, तर यसबाट इन्कम हुँदैन। मैले यसको बारेमा भिडियो बनाएको थिएँ। मेरो टिकटक भिडियोहरू मन परेमा मेरो कमेन्टमा उनीहरूले गिफ्ट दिन सक्छ कमेन्ट सेक्सनमा, तर मलाई दिएको छैन। यहाँनिर भिडियो गिफ्टमा गएर म तपाईँलाई देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ मेरो भिडियो गिफ्ट चाहिँ यो मैले अन अफ पनि गर्न सक्छु, यसलाई मैले अन गर्न सक्छु यसरी। त्यसै गरी तपाईँले यसलाई मैले चाहिँ यसलाई चाहिँ अहिले फेरि टर्न अन गरिदिन्छु, मेरो अन भइ नै जान्छ होइन। यहाँबाट इन्कम गर्न त सकिन्छ तर इन्कम हुँदैन। त्यसै गरी तपाईँको चाहिँ अर्को भनेको तपाईँको चाहिँ यहाँनिर चाहिँ सब्सक्रिप्सन रहेको छ नेपालमा। त्यसै गरी लाइभ गिफ्ट्स रहेको छ। लाइभ गिफ्ट्स भनेको तपाईँ चाहिँ लाइभमा बस्नुपर्ने हुन्छ टिकटकमा, अनि तपाईँले चाहिँ त्यहाँनिर गेमहरू खेलाएर नेपालमा बसेर इन्कम गर्ने हो। तर अब कुरा गरौँ मेन कुरा चाहिँ होइन, तपाईँले चाहिँ नेपालमा बसेर युट्युब जस्तो मोनिटाइज कसरी गर्ने त? यहाँ त फिचर छैन त्यो, यहाँ देख्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले चाहिँ युके अथवा युएसए चाहिँ टिकटक एकाउन्ट बनाउनु पर्ने हुन्छ। जस तपाईँले भिपिएन डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ प्ले स्टोरमा गएर भिपिएन डाउनलोड गरेर तपाईँले युके अथवा युएसए होइन को तपाईँले चाहिँ लोकेसन राखेर तपाईँले टिकटक एकाउन्ट बनाउनु भयो भने तपाईँको त्यहाँनिर चाहिँ मोनिटाइजको सेक्सन आउँछ। त्यो पनि म देखाउँछु तपाईँलाई। जस्ट मेरो अर्को म तपाईँलाई चाहिँ मेरो भर्खरको नयाँ यहाँ म तपाईँलाई चाहिँ मेरो टिकटक एकाउन्टमा यहाँ देखाउन गइरहेको छु। यो तपाईँको चाहिँ मेरो चाहिँ टेक सामुएल भन्ने मेरो युट्युबकै नाम रहेको छ, यो देख्न सक्नुहुनेछ। म प्रोफाइलमा जान्छु। भर्खरै मैले काम गर्न थालेको छु। मेरो सब यहाँनिर चाहिँ फलोवर बढ्न थाल्यो। फलोवर कसरी बनाउने बढाउने म त्यो पनि भिडियो बनाउने छु। जस्तै अब यहाँनिर टिकटकबाट अर्निङ गर्नको लागि चाहिँ यहाँ मेरो यति फलोवर रहेको छ, भर्खरै न्यू हो, मेरो भर्खरको भिडियो एउटा भाइरल भएको छ, 2 लाख भ्युज गएको छ। अब त्यो र यो टिकटक एकाउन्टमा के फरक छ देखाउँछु म तपाईँलाई। जस्तै यहाँनिर म थ्री लाइनमा गएँ माथि, त्यसपछि क्रिएटर टुल्समा गएँ। अब यहाँ डिफ्रेन्स हेर्नु होला तपाईँले फरक। यहाँ के छ त, एउटा कुरा थपिएको छ, क्रिएटर रिवार्ड प्रोग्राम हो। यो हो मोनिटाइजको टुल्स भनेको। तपाईँ राम्रो भिडियो बनाउनुहुन्छ 1 मिनट 2 मिनटभन्दा बढी भने यहाँबाट तपाईँले चाहिँ राम्रोसँग इन्कम गर्न सक्नुहुन्छ। धेरैले गरिरहेको छन् है, जेन्युन भिडियो हुनु पऱ्यो तपाईँको। जस्ट यहाँनिर म क्रिएटर रिवार्ड प्रोग्राममा टच गरिदिन्छु। अब यहाँनिर टच गरेपछि एकछिन लोडिङ लिन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ you are so close to joining भनेको छ, तपाईँ नजिक हुनुहुन्छ। यो मेरो 1 लाख भ्युज त आइसकेको छ, तर यो मेरो चाहिँ यहाँनिर चाहिँ प्रोसेस हुन बाँकी छ। अब यो तपाईको क्रिएटर रिवार्ड प्रोग्राममा तपाईले चाहिँ जति भ्युज आउँछ तपाईको त्यति उनीहरूले डलर पे गर्छ तपाईलाई। जस्ट तपाईको चाहिँ अलिकति तल आउनुभयो भने चाहिँ तपाईको 18 वर्षभन्दा माथिको तपाईको चाहिँ टिकटक एकाउन्ट हुनुपर्ने हुन्छ। टिकटक एकाउन्ट खोल्दाखेरि त्यो तपाईले उमेर सेलेक्ट गर्नु होला। त्यसरी तपाईको चाहिँ 10,000 फलोवर पुग्नुपर्ने हुन्छ यसको लागि क्राइटेरिया। त्यसै गरी तपाईको चाहिँ इन लास्ट हैन 30 दिनमा चाहिँ एक महिनाभित्र तपाईको 1 लाख भ्युज आउनुपर्ने हुन्छ। यो मेरो आइसकेको छ। यहाँ अहिले तपाईको यहाँनिर अपडेट भएको छैन, एक दुई दिनभित्र अपडेट भइहाल्छ। अब मैले 10,000 फलोवर पुऱ्यायो भने यहाँनिर राम्रो टेक्निकल भिडियोहरू हालेर मैले युट्युब जस्तै राम्रोसँग इन्कम गर्न सक्छु यहाँनिर, किनभने युट्युबमा भन्दा धेरै यहाँनिर मिलियन होइन मिलियन भ्युज आउँछ तपाईँको टिकटकमा। टिकटकमा तपाईँले अलिकति दिमाग लाउनु भयो भने भ्युज ल्याउन गाह्रो छैन। यसरी तपाईँले चाहिँ सम्पूर्ण क्राइटेरिया पुरा गर्नुभयो भने यहाँनिर notify me when I am eligible भनेर तपाईँलाई यहाँ टच गरिदिनु भयो भने, अहिले टच नगर्नु होला, तपाईँ यहाँनिर चाहिँ इलिजिबल भयो भने तपाईँले यसलाई चाहिँ जोइन गर्न सक्नुहुनेछ। जोइन गरेर तपाईँको भिडियोहरू हेर्छ आफ्नो हो कि होइन, होइन तपाईँको त्यहाँनिर भिडियोहरू राम्रो छ कि छैन, अनि तपाईँलाई मोनिटाइजको सेक्सन दिन्छ। तपाईँले मनज्ञसँग चाहिँ नेपालमा बसेर इन्कम गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी गरिसकेको छु। हामीले चाहिँ नेपालमा बसेर टिकटकबाट इन्कम गर्न सकिने भनेको चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम, त्यही पनि नेपालमा इलिजिबल छैन। हामीले चाहिँ युके एकाउन्ट अथवा युएसए एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँले भिपिएनमा कनेक्ट गरेर युके अथवा युएसएको चाहिँ तपाईँले चाहिँ लोकेसन त्यहाँनिर लगाएर तपाईँले चाहिँ टिकटक क्रिएट गर्नुभयो भने तपाईँको चाहिँ त्यो क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन आइ नै हाल्छ। तपाईँ 18 वर्षभन्दा माथिको तपाईँको त्यहाँनिर उमेरको टिकटक एकाउन्ट हुनुपर्ने हुन्छ। त्यसै गरी तपाईँसँग चाहिँ होइन लास्ट तपाईँको चाहिँ 30 दिनमा तपाईँको लगभग 1 लाख भ्युज आउनुपर्ने हुन्छ र 10,000 फलोवर भयो भने तपाईँको चाहिँ टिकटक रिवार्डमा चाहिँ तपाईँले चाहिँ क्रिएटर रिवार्ड प्रोग्राममा तपाईँहरू समावेश हुन सक्नुहुनेछ, जोइन गर्न सक्नुहुनेछ, जसमा तपाईँको चाहिँ होइन जति भ्युज आउँछ त्यति तपाईँलाई चाहिँ उनीहरूले चाहिँ तपाईँलाई चाहिँ डलर पे गर्छ। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।